नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज फागुनको 18 गते पहाडी इलाकामा होलीको पर्व रहेको छ र काठमाडौँको यो टेकु क्षेत्रबाट अगाडि बढ्दैछौँ र यहाँहरूलाई दृश्यहरू देखाउनका लागि उपस्थित भइसकेका छौँ। आउनुहोस्, अब हामी दृश्यहरू, बाहिरको माहौलहरू देखाउँछौँ, हेर्नेछौँ के कस्तो अवस्था छ। आजको कार्यक्रममा हामी काठमाडौँको बानेश्वरसम्म यात्रा गर्नेछौँ। टेकु त्रिपुरेश्वर सडकबाट अगाडि बढ्दै दरबार मार्ग क्षेत्रमा पनि पुग्नेछौँ। विशेष गरी होलीको दिन रहेको छ र होलीको दिनमा अहिले दिवा समयमा भने चहल पहल ठिकठिकै रहेको छ र पहिला जस्तो विभिन्न ठाउँमा चोक चोकमा चाहिँ कार्यक्रम गर्न दिएको छैन। हामी चुनावी सङ्घारमा छौँ, त्यसकारण पनि प्रशासनले त्यस्तो कार्यक्रमहरू चाहिँ आयोजना गर्न दिएको छैन। यद्यपि केही केही ठाउँमा मानिसहरू जम्मा भएर होली मनाउने कार्यक्रम चलिरहेको छ र अघि चाहिँ बसन्तपुरतिरबाट विशेषले पुगेको थिएँ र त्यता चाहिँ भिडभाड नै रहेको छ। विशेष गरी यो काठमाडौँको सोह्रखुट्टेबाट बसन्तपुर आउने क्षेत्रपाटी आउने बाटोमा चाहिँ अराजक चलिरहेको भेटेको छु मैले। त्यहाँनिर अघि चाहिँ पानी हानिदियो, बाइकमा आउँदै थियौँ हामी दुईजना, पछाडि भएको एकजना बहिनीलाई चाहिँ मोबाइलै भिज्यो। जथाभावी मानिसले चाहिँ पानी छ्याप्ने चलन चाहिँ यो ठिक छैन। मानिसको चेतनाको स्तर चाहिँ अभिवृद्धि हुनु पर्यो। जथाभावी नचिन्ने मान्छे, बाटोमा यात्रा गरिरहेको मान्छेले पानी छ्यापेर त्यसरी काहीँ हुन्छ? मानिसको चेतनाको स्तर के भएको हो? समसामयिक विषय प्रसङ्गलाई मैले उठाएको, यो प्रहरीलाई पनि जानकारी दिनुपर्नेछ। त्यस क्षेत्रमा माइकिङ गर्नुहोस्। जथाभावी आनजानको मानिसलाई चाहिँ घरबाट लोला फाल्ने, पानी फ्याँक्ने, अबिरसहितको पानी फ्याँक्ने, छ्याप्ने काम नगरौँ भन्न चाहन्छौँ हामी यसै भिडियो कार्यक्रम मार्फत। र मैले कन्ट्रोलमा पनि जानकारी दिनुपर्नेछ। रिस उठिरहेछ, मसँगै पछाडि भएको बाइकमा भएको बहिनीको मोबाइल पुरै नचल्ने गरी पानी छ्यापिदियो कि। यो कुरा त मैले जानकारी दिनै पर्छ। 100मा फोन गर्छु, भएन भएन, 100मा फोन गर्छु। यो लास्टै भयो कि, मलाई अति नै रिस उठिरहेको थियो। जय नेपाल। यो जुन यो सोह्रखुट्टेबाट यो बसन्तपुर आउने बाटो छ नि, क्षेत्रपाटी आउने बाटो, त्यहाँ चाहिँ मानिसले यो होली आनजानको मान्छेलाई पनि यो अबिरसहितको पानी छ्यापिरहेछ कि, त्यही भएर मैले चाहिँ जानकारी दिन खोजेँ। त्यो एरियामा चाहिँ हजुर,
कहाँनिर कुन ठाउँमा भन्नु त? कुन ठाउँमा भन्नु त?
खुट्टे चोकबाट क्षेत्रपाटी चोक आउने बिचमा चाहिँ त्यहाँ आनजानको बाटो हिँडिरहेको मान्छेलाई पनि अबिरसहितको पानी छ्यापिरहेछ कि।
हुन्छ, हामी त्यसो गरेपछि
हजुर, त्यहाँ चाहिँ भनिदिनु पऱ्यो, जथाभावी तपाईँहरूले आनजानको मान्छेले पानी नफ्याँक्नुहोस् भनेर माइकिङ गर्नु पऱ्यो, जानकारी दिनु पऱ्यो कि। त्यही भएर मैले अचानक दिएको हो।
सोह्रखुट्टेबाट क्षेत्रपाटी आउने बाटोमा होइन?
हजुर, बाटो क्षेत्रपाटी आउने बाटोमा चाहिँ अघि पनि हामी बाइकमा आउँदै थियौँ, पछाडिको एकजना बहिनीलाई चाहिँ पुरै मोबाइलै नचल्ने गरी पानी छ्यापिदियो। किनको मान्छेले त्यसरी यो त साथीभाइमा रमाइलो गर्ने चाडमा त्यस्तो गर्नु भएन नि।
हजुर।
कन्ट्रोलमा जानकारी दिइसकेँ, जानकारी दिनैपर्छ। यसरी अराजक फैलाउने होइन। यो चाडपर्व सद्भाव, साथीभाइमा रमाइलो गर्ने, अबिर लाउने, जे पानी छ्याप्ने, जे गरे पनि साथीभाइमा गरौँ। पुरै क्षेत्रपाटीतिर पुरै घरमाथिबाट पनि हानिरहेछ, लोला हानिरहेछ। सोह्रखुट्टेबाट क्षेत्रपाटी आउनेतिर अघि झ्याप्पै पानी हानिदियो हामीलाई। अब भयो कि कराइदिएँ, अब के गर्ने, कुट्ने कुरा भएन। यस्तै छ, अब मानिस सजग हुनुपर्छ, सचेत हुनुपर्छ। सचेत नागरिकको पहिचान दिन सकेको छैन कि। चोक चोकमा मैले भनिरहेको छु प्रहरीलाई पनि, जथाभावी यसरी त फ्याँक्नु भएन नि। र अब यहाँ केही बेर रोकौँ र विषयवस्तु हाम्रो अर्कै हो। यो समसामयिक विषय प्रसङ्ग आएको कारण उठाउनै पर्ने विषय थियो र अगाडि बढ्छौँ हामी। चहल पहल अब पहिला जस्तो विभिन्न त्यस्तो ठुलो कार्यक्रम चाहिँ गर्न दिएको छैन। यद्यपि बसन्तपुर न्यु रोड क्षेत्रमा भने भिडभाडै देख्न सक्छौँ हामी र चहल पहल चाहिँ हामी देखिरहेका छौँ। र यो पर्व चाहिँ हर्षोल्लासका साथ मनाउनुहोस्, साथीभाइमा मनाउनुहोस्, तर जथाभावी लोला हान्ने, सवार गरिरहेको बाइकमा सवार गरिरहेको मान्छे, हिँडिरहेको मान्छेलाई चाहिँ लोला हान्ने काम नगरौँ। र टुँडी खेलमा पनि निकै भिडभाड देख्न सक्छौँ। टुँडी खेलमा आफ्नै तरिकाले होली मनाइरहेका हामी देख्न सक्छौँ, तर यो भित्र हामी प्रवेश गर्दैनौँ। काठमाडौँको माहौल, गतिविधिहरू यसरी नै देखाउने कोसिस गर्छौँ। यो टुँडी खेल अगाडि हो र यसरी अगाडि बढ्छौँ।
र यता न्यु रोड प्रवेश गर्नेतिर सवारी साधनलाई प्रवेश गर्न रोक लगाएको छ। यो होलीको विशेष पर्व भएको कारण पहिला जस्तो पुरा आयोजकहरूले कार्यक्रम चाहिँ आयोजना गरेको छैन। हामी किनकि चुनावी माहौलमा छौँ, सुरक्षाको दृष्टिकोणले यो गतिविधि आएको हो। यो नेपाली जनताले चाहिँ ध्यान दिन जरुरी छ। चहल पहल छ, यसरी चहल पहल हामी देख्न सक्छौँ। यो होलीको यो रङ्गीन पर्वमा यसरी चाहिँ चहल पहल छ। कतिपय मानिसहरू आफ्नै काम कारबाहीमा आफ्नै धुनमा यात्रा गरिरहेका छन् भने कतिपय चाहिँ रमाइलो गर्ने साथीभाइहरूमा जम्मा हुने कार्यक्रम चलिरहेको छ। यद्यपि सोह्रखुट्टेबाट बसन्तपुर आउने त्यो बिचको बाटोमा चाहिँ माथिबाट घरबाट पनि लोला हानिराख्ने अनि सडकबाट चाहिँ अराजक समूहहरूले चाहिँ अबिरसहितको पानी जथाभावी मान्छेलाई हान हान भन्ने छ्याप्ने गरिरहेको अवस्था हामीले देख्यौँ। त्यस विषयलाई चाहिँ प्रहरीलाई पनि जानकारी, कन्ट्रोलमै पनि जानकारी गरिसकेँ र क्षेत्रपाटी चोकतिर पनि 3-4 जना प्रहरीलाई मैले मौखिक रूपमा भनेको थिएँ, तपाईँहरू माइकिङ गर्नुहोस्, जथाभावी मानिसलाई लोला हान्ने काम नगर्नुहोस्, पानी छ्याप्ने काम नगर्नुहोस् भनेर मैले मौखिक रूपमा प्रहरीलाई पनि जानकारी गराइसकेँ र आधिकारिक रूपमा कन्ट्रोलमा पनि जानकारी गराइसकेँ। यो प्रहरीले गर्ने काम हो, हामी आफ्नो काम गर्छौँ। र यहाँतिर पुल हुँदाहुँदै तलबाट बाटो काटिरहनु भएको छ। जोखिमपूर्ण तरिकाले यस्तो काम नगरौँ, सचेत नागरिकको पहिचान दिउँ। रिस मलाई भित्रैबाट उठ्छ, के गर्नु यस्तो विषयवस्तुमा एकदमै नागरिक सचेत नहुँदाखेरि मलाई चाहिँ अत्याधिक भित्रैबाट रिस उठेर आउँछ। के पुल त हुँदाहुँदै पुलको मुनिबाट चाहिँ बाटो काटेर आउँछन्, मानिसको चेतनाको स्तर के भएको के भएर रिस उठेर आउँछ, के गर्नु? ड्याम के ड्याम, अब पिट्न नमिल्ने कानुनी राज्यमा के गर्ने, के रिस उठ्छ। गतिविधि अब बाहिरको माहौलहरू देखाउँदाखेरि यस्तै हो, रिस उठ्छ, अब के गर्ने, यस्तै छ। र हामी अब दरबार मार्ग क्षेत्रमा आइपुग्यौँ र यता दरबार मार्गतिर यस्तै छ, चहल पहल रहेको छ। यतातिर होली आफ्नै तरिकाले यो वर्ष चुनावी माहौलले सुरक्षाको दृष्टिकोणले गर्दाखेरि यसरी नै चलेको छ। र अगाडि बढौँ र काठमाडौँको दृश्यहरू देखाउने, माहौलहरू देखाउने चाहिँ कोसिस गरिरहेका छौँ। यहाँतिरको जुन रुखलाई चाहिँ यसरी पुरै हाँगा बिगाहरूलाई छाँटकाँट गरेर चाहिँ राखेको छ। यो पहिला पनि देखाइसकेका हौँ हामीले। र खुल्ला छ बाटो, सार्वजनिक बिदा छ। आज फागुनको 18 गते, भोलि 19 गते तराईमा बिदा रहेको छ। त्यसै गरी 20, 21 र 22 गते निर्वाचनलाई मध्यनजर गरेर सार्वजनिक बिदा दिएको छ। 21 गते त मत अधिकार प्रयोग गर्ने दिन, मतदान गर्ने दिन हो। आफ्नो क्षेत्रबाट सही व्यक्तिलाई मतदान गरौँ, यति मात्रै भन्न सक्छौँ। अब हामीले केही भन्न मिल्दैन। र आज 12 बजेबाट, रातिको 12 बजेबाट भने कुनै पनि सामाजिक सञ्जाल प्रयोगकर्ता, सञ्चारकर्मी, कुनै पनि व्यक्ति, उम्मेदवार, कोही कसैले पनि चुनावको बारेमा प्रचार प्रसार गर्न पाइने छैन। मौन अवधि सुरु हुनेछ। मौन अवधिमा पनि सचेत भएर सभ्य नागरिकको पहिचान दिउँ भन्न चाहन्छौँ। र यो दरबार मार्गमा योभन्दा अघिल्लो वर्षहरूमा सामान्य दिनमा चाहिँ विशेष गरी होलीको कार्यक्रम हुने चलन थियो। आयोजकहरूले, विभिन्न सङ्घ संस्था आयोजकहरूले चाहिँ होली कार्यक्रम आयोजना गर्दथ्यो भने यो वर्ष चुनावी माहौलले गर्दाखेरि आयोजना गरिएको छैन। सुरुमा पनि उद्घोष गरिहाल्यो, चहल पहल आफ्नै तरिकाले होली मनाइरहेका छन्। यसलाई विकृतितर्फ हामीले नअँगालौँ, रमाइलो गरौँ, साथीभाइमा रमाइलो गरौँ, अराजक गतिविधि नगरौँ, जथाभावी मान्छेलाई चाहिँ पानी नछ्याप्यौँ, यो भन्न चाहन्छौँ। र प्रहरी प्रशासनले पनि माइकिङ गर्नुहोस्, माइकिङ गर्नुहोस्, तपाईँहरू आफ्नो ड्युटीमा तल्लीन हुनुहोस्। यो नेपाल प्रहरीलाई यो सूचना भनिरहनु पर्ने स्थिति त होइन, तर आफूले देखेका सूचनाहरू त सम्बन्धित निकायलाई भन्नु पर्यो, ताकि त्यहाँ चाहिँ दुःख नपाओस् भन्न चाहन्छौँ हामी। अगाडि बढौँ, सर बानेश्वरसम्म जानेछौँ। बानेश्वर स्थिति के छ, त्यहाँतिरको अवस्था, बाहिरी माहौल यस्तै छ। र यो बागबजार जानेतिर भने बाटो बन्द गरिएको छ। यसरी तल पुतली सडक चोकनिर बागबजारमा कलभर्ट बनाउने सडकमा चाहिँ काम चलिरहेको छ, त्यसकारण यहाँनिर बन्द गरेको हो। यो चाहिँ भ्रिकुटी मण्डप क्षेत्र हो। यहाँतिर यस्तो छ, राष्ट्रिय सभागृह पनि यहाँ रहेको छ। यतातिर एकदमै सफा छ।
काठमाडौँ महानगरपालिका निकै सफा रहेको छ। मेयर बालेन्द्र शाह बालेनले राजीनामा गरिसके पछि पनि निकै तीव्रताका साथ सरसफाइमा अगाडि बढिरहेको छ। कार्यवाहक मेयर सुनिता डंगोल उहाँले निकै राम्रो काम गरिरहनु भएको छ। सुरु सुरुमा चाहिँ कतिपय सामाजिक सञ्जालमा भ्रामक सूचनाहरू पनि फैलाएको थियो। ल मेयर बालेन्द्र बालेनले राजीनामा दिए पश्चात काठमाडौँको चोक चोकमा फोहोरको डङ्गुर हुन थाल्यो भनेर चाहिँ भ्रामक सूचनाहरू सम्प्रेषण गरे सामाजिक सञ्जालमा। यसो नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो पुतली सडक क्षेत्र यसरी सुनसान छ सार्वजनिक बिदामा, सुनसानै त नभनौँ, खाली छ भनौँ सडक। माइतीघर क्षेत्रबाट यसरी बानेश्वर तिनकुने क्षेत्रसम्म यो पैदल मार्ग बनाउने कार्यक्रम चलिरहेको छ, निर्माण कार्य चलिरहेको छ र यहाँ निकै समय लगाइरहेको अवस्था छ र कतिपय ठाउँमा भने बनाउँदै पनि गरेको अवस्था छ। हामी अगाडि बढ्दै बिस्तारै दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। यता हेर्नुहोस्, यसरी चाहिँ यो उप्काएर यस्तो अवस्थामा रहेको छ यहाँको पैदल मार्ग र बिचको सडक भने राम्रै रहेको छ। यो मदन भण्डारी रोड हो, माइतीघरबाट तिनकुने क्षेत्रतिरको यतातिर यस्तै छ। योभन्दा अगाडि पनि देखाइसकेका हौँ र पुरै खुल्ला छ बाटो, सार्वजनिक बिदामा खुल्ला नै हुन्छ। आज होलीको सार्वजनिक बिदा र भोलि चाहिँ तराईका विभिन्न जिल्लाहरूमा होली मनाइने गर्दछ र यहाँ बत्ती बलिरहेको रहेछ। अगाडि बढौँ, बाटो एकदमै फराकिलो छ। यो बबरमहल माइतीघर तिनकुने तर्फको यस्तो देख्न सक्छौँ। यहाँतिर हेर्नुहोस्, पैदल मार्गहरू लथालिङ्ग नै छन्, पारिपट्टि पनि त्यस्तै छ र यहाँ चाहिँ निकै समय लगाइरहेको छ, निर्माण कार्य भइरहेको छ भनेर टाँगिएको छ। तर एकदमै ढिलासुस्ती गतिमा यहाँ चाहिँ आकाशे पुल बनाउने भनिएको छ, तर आकाशे पुल बनाउने कार्य चाहिँ एकदमै ढिलासुस्ती गतिमा चलिरहेको छ। यो काठमाडौँ जिल्ला अदालतनिर हामीले बारम्बार भिडियो दृश्यहरू देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ अब यो बबरमहल क्षेत्रमा सडक पेटी बनाएको छैन, सिङ्को पनि भाँचेको छैन। माइतीघरबाट बिजुली बजार पुलसम्म चाहिँ त्यहाँबाट तिनकुनेतर्फ जाँदाखेरि चाहिँ केही कामहरू भएको छ, त्यो पनि देखाउनेछौँ हामी। र सुरक्षा चाहिँ एकदमै तीव्र गतिमा तैनात गरिराखेको छ सडकमा। तिनै तहको सुरक्षा हामी जताततै देख्न सक्छौँ। र हामी यति बेला धोबी खोला पुलमा आइपुग्यौँ र यो खालको पुल रहेको छ, यस्तो देख्न सक्छौँ। यतातिर पारीतिर चाहिँ पैदल मार्ग बनाएको छ, त्यतातिर आएर पनि हामी देखाउँछौँ। यतातिर यस्तो छ, ल यो गिट्टीहरू समाइराखेको छ। अब यहाँ ब्लक अथवा छाप्न बाँकी रहेको छ। ल हेर्नुहोस् यस्तो छ, तर यो फराकिलो छ। यो बनिसकेपछि एकदमै चिटिक्क देखिनेछ फेरि। यो अब चाहिँ हामी बनिसकेपछि देखाउँछौँ काठमाडौँको दृश्यहरू। अब अलिकति चुनावपछि नै आउनेछ। र यतातिर चाहिँ यसरी थुपारिराखेको छ। अनि उहाँ अगाडि चाहिँ अलिकति काम भएको रहेछ, यहाँनिर अलिकति काम भएको छ। यस्तो यतिको चाहिँ काम कारबाही चलेको रहेछ। मूल सडक त राम्रै छ, तर यो पुरानो भइसक्यो, कालोपत्री गर्ने बेला भइसक्यो। यतातिर बनाएछ र यतातिर पनि लगभग छापेको अवस्था रहेछ। यस्तो अवस्था छ। यो अब यिनीहरू उठाउनु पर्ने, सफा गर्नुपर्ने रहेको छ। यस्तो छ, ल हेर्नुहोस्, आहा कति राम्रो देखिनेछ यो पूर्ण रूपमा बनिसकेपछि। यसरी राखेको छ यो ब्लक। काठमाडौँ सुधार हुँदैछ, जे होस्। ल हेर्नुहोस् यहाँ यस्तो अवस्थामा छ, यसरी थुपारेर राखेको छ गिट्टी। हामी बानेश्वर क्षेत्रमा आइपुग्यौँ।
चाहिँ नयाँ बानेश्वर चोकको आकाशे पुल हो, पैदल यात्री आकाशे पुल। अर्को साइडमा पनि देखाउँछौँ हामी। यहाँ बलिरहेको छ बत्ती। पहिलाको सङ्घीय संसद भवन यहाँ रहेको छ। अब चाहिँ सिंहदरबार, अबको सांसदले चाहिँ सिंहदरबारबाट नै कार्य सञ्चालन गर्ने भनेको छ। त्यहाँ निर्माण कार्य भइरहेको छ। यस्तो छ यहाँनिर अहिले, यस्तो छ। यस विषयमा हामी सबै जानकार छौँ। यस विषयमा बोलिरहनु पर्ने जरुरी छैन। यो बेला यता पनि पैदल मार्ग राम्रोसँग बनाउनु पर्नेछ र बनाउनको लागि त्यतातिर चाहिँ पहिलाको ब्लक उक्काएर राखेको अवस्था छ। यातायात व्यवस्था विभाग यहाँ रहेको छ। यातायात व्यवस्था विभाग पनि जलाएर पहिला खत्तम गराएको थियो र अहिले सुचारू गरिसकेको अवस्था छ। सडक खाली खाली छ र यसरी मानिसहरू आफ्नै तालले होली मनाएर यात्रा गरिरहेका छन्। यस्तो छ। यता खाल्डो खुल्ली छ र मेन भवनमा यहाँ आकाशे पुल बनाउनका लागि, संरचना बनाउनका लागि यहाँ खाल्डो खनेको, खाल्डो चाहिँ अल्पत्र पारिराखिएको अवस्था छ। यसरी यहाँ दुर्घटना हुन सक्ने सम्भावना एकदमै प्रबल रहेको छ। काम सुस्त गतिमा। यतातिर पैदल मार्ग यसरी बनाइसकेको अवस्था छ। बनाएको ठाउँमा चिटिक्क राम्रो देखिन्छ। यसरी चाहिँ जथाभावी बाटो काट्नु भएन नि। नारायण नारायण, के गर्नु जथाभावी यस्तो हाइवेमा बाटो काटेपछि। र पेट्रोल पम्पहरूमा निकै लाम लस्कर देख्न सक्छौँ हामी। अब कतिपय त भोलि 19 गते पनि काठमाडौँ बाहिर बाहिरिने हुनुहुन्छ होला, त्यसकारण पनि पेट्रोल पम्पमा निकै भिडभाड देख्न सक्छौँ। मैले चाहिँ पेट्रोल अघि नै भरिसकेको अवस्था हो। यहाँ चाहिँ यो वर्षौँदेखि अल्पत्र पुल, यो पर्खाल पुलको संरचना हो यो। अहिले यो चाहिँ अब भत्काउन लागिरहेको छ। यहाँ पुल बनिसक्नुपर्ने जमानामा बिजोग बनाएर खत्तम, राज्यको पैसा स्वाहा गराएको अवस्था छ। यहाँ रडहरू पुरै रडहरू खिसक्ने अवस्थामा छ बिजोग। अब चाहिँ माइती घरतर्फ जानेतिर देखाउँछौँ। यतातिर यस्तो अवस्थामा रहेको छ। यहाँनिरको संरचना हरिबिजोग छ। यो एकदमै अल्पत्र अवस्थामा यसरी छोडिराखेको अवस्था छ। ल हेर्नुहोस् त, बाफ्रे, ल हेर्नुहोस्, पुरै यहाँ पानी निस्किरहेछ। एकदमै ढिला सुस्ती चलिरहेको छ यहाँ काम, पुरै ढिला सुस्ती। ल हेर्नुहोस् यो अवस्थाले यहाँ रोड यस्तो छ। यहाँनिर हेर्ने भने सवारी साधन यसरी गुडेर आउँछन्। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् यस्तो छ, पुरै जिगज्याग छ यहाँनिर। के गर्ने, समयमा बनाउँदैनन्, के हो के हो। यसरी खनेर चाहिँ अल्पत्र पारिराखेको छ, बिजोग छ यहाँनिर। यहाँ रातिको समयमा दुई पाङ्ग्रे साधनहरू, अन्य साधनहरू पनि दुर्घटना हुने सम्भावना प्रबल रहेको छ। पाइपहरू यसरी राखिएको छ, रड यसरी राखेको छ। ल हेर्नुहोस्, बाटैमा रड राखेको छ। ल हेर्नुहोस् त, अल्पत्र पारेर चोरी हुन सक्छ, यहाँ ठेगान छैन नि, हराउन सक्छ। आमा, यहाँ पानी अब यो कहिले चाहिँ समाधान गर्ने हो? एक महिना हुन लागिसक्यो यहाँ पानी यसरी निस्किरहेछ पुरै सडकको बिचबाट। देशको सङ्घीय राज्यको काठमाडौँको मुटुमा पुरै यहाँ पानी चाहिँ यो पाइप फुटेर निस्किरहेछ। यसको समाधान गर्नेतिर लागेको छैन। एक महिना मैले देखेको एक महिना भयो, त्योभन्दा अगाडि चाहिँ अब कति समयदेखि छ त्यो जानकारी भएन। गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। त्यही हो, हामी चाहिँ हेरे हेरै भने जस्तै हो यो देशमा। यतातिर चाहिँ एक साइडको पैदल मार्ग बनाएको छ बनाउन चाहिँ। अब साइकल लेन पनि अब यही पेटीभित्र हुने रे। हुन त अब मान्छेलाई यात्रा गर्नको लागि नै उपयुक्त पैदल मार्ग छैन, साइकल लेन के के लेन एकै ठाउँमा, के गर्ने, यस्तै छ। यता चाहिँ चिटिक्क बनाएछ, बनाउन चाहिँ अस्ति नै यहाँ निर्माण कार्य भइरहेको थियो भने अहिले यसरी बनाएको अवस्था छ। यता पनि चिटिक्क बनाएको अवस्था छ। यहाँनिर पुरानो चाहिँ ब्लक थुपारी राखिएको अवस्था छ। यहाँ ल हेर्नुहोस्, यहाँनिर चिटिक्क बनाएछ। जे होस्, यो राम्रो पक्ष हो। यो बबरमहलमा भने पुल अल्पत्र छोडिराखेको थियो, यहाँ चाहिँ यतिको बनाएको अवस्था रहेछ। ल हेर्नुहोस्, यतातिर पुरै भुतभुते माटो छ पैदल मार्गमा।